आज चाहिँ म हजुरहरूलाई चाहिँ तिलको चाहिँ लड्डु बनाएर देखाउन गइरहेको छु। माघे सङ्क्रान्तिको लागि, माघे सङ्क्रान्ति पर्वमा हामी मकर नुहाएर तिलको लड्डु खाने चलन छ। यो चिसो मौसम भएको कारणले गर्दाखेरि यसले गर्मी पनि काट्छ। छिट्टो अनि सजिलो तरिका, धेरै सामग्री पनि यसको लागि आवश्यकता पर्दैन, छिट्टो पनि हुन्छ। अब त्यसका लागि मैले एक बटुको तिल लिएको छु, सेतो तिल, जुन मैले धोएर सफा गरेर पखालेर सुकाएको। यो सखर गुड, यो चाहिँ गुड सखर अनि घिउ, एक दुई चम्चा घिउ भए हुन्छ। धेरै कुराको पनि जरुरत पर्दैन, धेरै टाइमको पनि जरुरत पर्दैन। त्यसमा छिटो बनाएर मिठो तरिकाले तिलको लड्डु बनाएर चाहिँ देखाउन गइरहेको छु। हजुरहरू पनि बनाएर खानुहोला। ल, त्यसको लागि म फटाफट ढिलो नगरिकन छिटो मिठो तिलको लड्डु चाहिँ बनाएर हजुरहरूलाई देखाउन गइरहेको छु। छिटो मिठो तिलको चाहिँ लड्डु बनाउनु लागि मैले यो कराई बसाइसकेको छु। अब त्यसमा म यसलाई भुट्दैछु हल्का तरिकाले, मजाले यो सानो आगोमा भुट्नुपर्छ। साह्रै ठुलो आगो बाल्दाखेरि यो तिल छिट्टै डढ्ने भएको कारणले गर्दाखेरि हल्का सानो आगोमा चाहिँ यसलाई राम्ररी भुट्नुपर्छ। स्वास्थ्यको हिसाबले पनि तिल एकदम पोसिलो खानेकुरा हो। यसले गर्मी, जाडोको समयमा जिउलाई गर्मी गराउँछ, ठन्डाबाट बचाउँछ। यसलाई राम्ररी यसरी भुट्ने, सबैतिर मिलाई मिलाई भुट्नुपर्छ। तिल हल्का रातो रातो भइसकेको छ। यसलाई हल्का पटपट गरेर पड्किन दिनुपर्छ। तिल धेरै खालको हुन्छ, कालो तिल, अर्को रातो फिरफिरे खालको तिल। कालो तिलको पनि लड्डु राम्रो हुन्छ र यसको पनि सेतोको झन् राम्रो हुन्छ। हल्का पटपट गर्न थालिसकेको छ, पड्किन थालिसकेको छ हल्का। यसलाई अझै सानो आगो पारेर चाहिँ भुट्नुपर्छ। तिलको चाहिँ हल्का कलर रातो रातो भइसकेको छ। यो तिल चाहिँ पाकिसकेको छ। साह्रै धेरै भुट्नु पनि हुँदैन र कम्ती काँचै पनि हुन दिनु हुँदैन। तिललाई मजाले पाक्यो भने अनि मात्रै राम्रो हुन्छ। यो तिल पाकिसकेको छ। अब यसलाई म तिल पाकिसकेको छ। अब यसलाई म चाहिँ खन्याउँदैछु। यसमा म अलिकति घिउ लाउँदैछु, 2 चम्चा जति। त्यस पछाडि म यो गुडलाई लगाउँदैछु, सक्खरलाई। यसलाई पगाल्नुपर्छ। सक्खरलाई अब मजाले पगाल्ने सानो आगोमा। यसलाई पग्लिन दिनुपर्छ। हल्का यो पग्लिँदैछ सक्खर चाहिँ। यसमा म थोरै पानी पनि लगाउँदैछु, त्यसले अलिक छिटो पग्लिन्छ। यसको लुम्सा रहन दिनु हुँदैन, मजाले गाज आउने गरी चाहिँ यसलाई पकाउनु पर्ने हुन्छ। यो सक्खर चाहिँ पग्लेर मजाले यो पाकिसकेको छ, यसको गाज मजाले आइसकेको छ। अब चाहिँ यो पाकिसकेको छ, यो कतिको च्यापच्याप गर्छ, भइसकेको छ। अब यसलाई मैले ग्यास अफ गर्दै यो गुड चाहिँ अब यसमा मैले सट्ठ मोलिँदै यो यसलाई सेलाएपछि चाहिँ यो फेरि बन्न गाह्रो पर्छ डल्ला, त्यही भएर चाहिँ तात्तातै यसलाई बनाउनुपर्छ, हात पोल्दै पोल्दै बनाउनुपर्छ। यसलाई यसमा हजुरहरूले गुडमा अझ नै मरिचको ढुटोहरू पनि हाल्न सक्नुहुन्छ। मैले चाहिँ त्यत्तिकै बनाएँ। अब यो मैले गरिसकेको छु, मोलिसकेको छु। अब यसलाई म छिटो छिटो यसलाई डल्ला बनाउन जाँदैछु। यसलाई चाहिँ सेलाएपछि यो डल्ला पर्दैन, त्यही भएर तात्तातै डल्ला पार्नुपर्ने हुन्छ। ल साथीहरू, यो तिलको लड्डु चाहिँ मैले बनाइसकेँ। हजुरहरूले पनि यसरी नै बनाएर टेस्टी अनि हेल्दी तिलको लड्डु, जाडोमा जिउ गरम गरम बनाउने तिलको लड्डु बनाएर खान सक्नुहुन्छ। हजुरहरूले यो पुरा भिडियो हेरिदिनु भएर अनुजा आइडियालाई माया गर्नुभएकोमा, सपोर्ट गर्नुभएकोमा thank you so much. फेरि पनि यस्तै यस्तै भिडियो लिएर हजुर सामु आउने नै छु। हवस् त, नमस्कार।